कतिपय मानिसहरू आफ्ना नामभन्दा बढी आफ्ना कामले सधैँ सम्झनाहरूमा बाँचिरहेका हुन्छन्। बलि खवास पनि एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ। मनसङ सिन्कोना बगानको कासिम गाउँका एकजना पुरानो फोटोग्राफर हुनुहुन्छ। उहाँले आफ्नो जीवनको ठुलो हिस्सा गाउँघरका मानिसहरूको र स्कुले विद्यार्थीहरूको स्मरणीय क्षणहरूलाई तस्बिरमा कैद गर्दै बिताउनु भएको छ। साधारण आर्थिक अवस्थाबीच पनि उहाँले आफ्नो कामप्रतिको प्रेम र समर्पणलाई कहिले कम हुन दिनु भएन। क्यामेरा बोकेर गाउँ गाउँ पुग्दै उहाँले हजारौँ अनुहार, अनगन्ती कथाहरू र समयसँगै हराउन सक्ने धेरै सम्झनाहरू सुरक्षित राख्नुभयो। आज उहाँले खिचेका तस्बिरहरू धेरैका परिवारका लागि आफ्नो विगतसँग जोडिने अमूल्य माध्यम बनेका छन्।
त्यहाँदेखि फोटोकै काम मात्रै गरेपछि जग्गै जग्गा हो, सारा जग्गामा फोटोको काम गरेँ। बस्तीतिर पनि जान्थेँ, कासिङ बस्ती, पेदोङतिर, जग्गा जग्गामा गइकन खिचेँ। यहाँ कासिङ इलाका, मन्सोङतिर, मङ्गलचौतिर, बर्मेकतिर, जग्गा जग्गामा गइकन फोटोको काम गरेको कारणले गर्दा चाहिँ मान्छेले मलाई सबले चिन्छ, उहाँ फोटोग्राफी हो हो। अन्त अहिले पनि भन्छ, तपाईँ त फोटोग्राफी मान्छे हो, हामी त एकदम राम्रो चिन्छौँ तपाईँलाई भन्छ। मन्सोङतिर गयो भने पनि त्यही भन्छ। अन्त अब फोटोग्राफी भएपछि त अब सबले चिन्दो रहेछ। जति पनि अब मान्छेहरू हुन्छ, ध्यान दिएर मैले गरेको कारणले गर्दा चाहिँ एकदमै त्यो फोटोग्राफीको लागि चाहिँ एकदमै अहिले पनि मान्छेले बोलाउनु पर्छ क्या फोटोग्राफी। अब म बुढो भएर सक्दिनँ हो।
जीवनका अनेकौँ सङ्घर्ष, अभाव र उतार चढाउ पार गर्दै आज उहाँ वृद्ध अवस्थामा पुग्नु भएको छ। तर उहाँको मेहनत, लगनशीलता, नम्रता र समाजप्रतिको आत्मीयता अझै उस्तै छ।
क्यामेरा त्यति बेलाको जमानामा एसिका थियो, एसिका क्यामेरा चलाउँथ्यो। त्यहाँदेखि एसिकादेखि अर्को चलाउनु क्यानोट के अरे धेरै किसिमको चलाउनु थालेँ। त्यहाँदेखि एसिका, ममिया, मिनोल्टा हो। अहिले मिनोल्टा त छँदैछ। अनि निकोन त ठुलो क्यामेरा हो, निकोन त अझै पनि छ, अन्त फोटोमा खिचेर राखेको छ कि।
उहाँको जीवनयात्रामा सङ्घर्षको रेखाहरू स्पष्ट देखिए पनि ती रेखाभित्र समाजका लागि गरेको योगदानको उज्यालो कथा लुकेको छ। बलि खवासले केवल तस्बिरहरू मात्र खिच्नु भएन, उहाँले एक समय, एक समाज र तीन पुस्तासम्मका सम्झनाहरू जोगाउनुभयो। त्यसैले उहाँ केवल फोटोग्राफर मात्र होइन, समुदायको इतिहास, भावना र स्मृतिका एक सच्चा रक्षक हुनुहुन्छ।
तपाईँहरूले अब तपाईँहरू त अहिले त सिक्दैछ, तपाईँहरूले सिकेर चाहिँ अब मेच्योर हुँदा चाहिँ तपाईँहरूले अब जुन प्रकारको कामहरू गर्नुहुन्छ त्यसले चाहिँ तपाईँहरूलाई एकदमै पछि क्या राम्रो दिन्छ नै गरेको कारणले गर्दा चाहिँ।